यो भस्त्रिका भनेको हाम्रो प्राणायामसित श्वास प्रश्वाससँग रिलेटेड हो। अब बस्ने आसनहरू भए, यो हामीले कुन आसनमा बस्नुपर्छ भन्ने कुराहरू। यो सुप्त आसन भयो, पलेटी घुम्न कसै पलेट कसै जस्तै देखिन्छ, सुप्त आसन भयो। कुनै पनि यो तलमाथि छैन खुट्टा, हामीले देब्रे तल दाहिने माथि राख्यो भने यो सिद्ध आसन भयो। त्यसरी सिधा मेरुदण्ड गर्ने, यो ध्यान मुद्रामा बस्नु होला। यो भयो भने सिद्ध आसन। जुन उसमा पनि हामीले भस्त्रिका प्रणायाम गर्न सक्छौँ। भस्त्रिका प्रणायाम भनेको हाम्रो श्वास प्रश्वाससँग, मेडिटेसनसँग, एकदम ध्यानसँग सम्बन्धित कुराहरू हो। लामो सास लिने, लामो, यो सबैले गर्न मिल्छ, गर्न मिल्ने आसनहरूमध्येको भयो। अब यो भयो सिद्ध आसन। अब यो यसैलाई पद्म आसनमा तिनवटा आसन हो जुन देब्रे तल दाहिने माथि, यो हो यसरी सिधा जुनमा भए पनि मेरुदण्ड सिधा र यसरी यो सोह्र औँला र बुढी औँलाले रिङ बनाउने, गोलो बनाउने, सिधा यसरी बस्न सक्यो। लामो समय यसरी बसेर हामी कसरी गर्न सक्छौँ। अब पद्मासनमा बसेर गर्न सक्यो, सिधा सुप्त जुन आसन खुट्टा तानेर खाटमा बसेर जहाँ पनि गर्न सक्यो। के भयो भनेपछि लामो सास लिने, लामो फाल्नेले के गर्छ, प्रेसर, सुगर, एकाग्रता, यो सबै किसिमको, यो सयौँ किसिमको रोगहरूको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छ। अब यसको लागि अब मैले यो गरेर देखाउँछु। लामो सास लिने हो, जसरी लामो भित्र ल्याउँ त्यसरी बिस्तारै जति समय भित्र लिन सास तान्न गऱ्यौँ, आँखा बन्द गर्ने, बाहिर सास फाल्ने। अब यहाँ हेर्नुहोस् है, भित्र तानिया छ, अब बाहिर फाल्ने, फालिराख्ने, अब भित्र तान्ने, अब बाहिर फाल्ने, फालिराख्ने, अब बाहिर फाल्ने, भित्र तान्ने, लामो कति सकिन्छ बिस्तारै तान्ने, बिस्तारै जसरी तान्यो त्यसरी नै बिस्तारै सास बाहिर फाल्ने हो। यो क्रम हाम्रो निरन्तर रूपमा हामीले गरिराख्नुपर्छ। धेरै लामो समय गऱ्यौँ भने हामीलाई धेरै यसले फाइदा दिने हुन्छ है। तपाईँले यो गर्नुहोला निरन्तर रूपमा।